नमस्ते, म विनोद। आज म तपाईहरुसँग आम निर्वाचनका पूर्व सन्ध्यामा भइरहेका भड्काउपूर्ण राजनीतिक अभिव्यक्तिहरू, उत्तेजनात्मक अभिव्यक्तिहरू, तिनका कारण र तिनको प्रभावका विषयमा कुराकानी गर्नेछु। हामीले देखि सुनिरहेकै छौँ, राजनीतिक दलका नेताहरू निर्वाचन आउँदै जाँदा निर्वाचनको माहौल तताउनका लागि ताता अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ। ती ताता अभिव्यक्तिहरू आफ्ना कार्यकर्ताहरूलाई परिचालित गर्ने हदसम्म मात्रै भए कसैको टाउको दुख्दैन थियो, तर उहाँहरूको अभिव्यक्तिहरू सार्वजनिक शान्तिलाई खलल पार्ने खालका, त्यति मात्रै नभएर अरूको मान मर्दन गर्ने खालका, आफ्नो स्वतन्त्रताको अभिव्यक्ति गर्दा अरूको स्वतन्त्रतामाथि हमला हुने खालका पनि छन्। त्यसमा निर्वाचन आयोगले खबरदारी गरिरहेको, निगरानी गरिरहेको हामी पाउँछौँ। राष्ट्रिय मानवाधिकार आयोगले निगरानी गरिरहेको हामी पाउँछौँ र नेपाल प्रहरीले समेत निगरानी गरिरहेको छ। नेपाल प्रहरीले साइबर ब्युरो मार्फत पनि, जो साइबर स्पेस मार्फत हुने त्यस्ता अभिव्यक्तिहरू छन्, त्यसको निगरानी गरिरहेको छ। र त्यसो गरेका कारण कतिपय पक्राउ परेर छुटेका छन्, कतिपय कागत गरेर छुटेका छन्, कतिपयलाई सचेत गराएको पाइएको छ, स्पष्टीकरण लिएर छोडिएको छ। यसले के सन्देश दिँदैछ भने त्यसो गर्ने व्यक्तिहरू निगरानीभन्दा बाहिर हुनुहुन्न। निर्वाचन आयोगका सन्दर्भमा, निर्वाचनका सन्दर्भमा, निर्वाचन आयोगलाई सहयोग गर्ने सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले त कसैले त्यस प्रकारका अभिव्यक्तिहरू दिन्छन् भने कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर समेतसम्म निर्देशन दिएको छ। कानुनी दायरामा ल्याउनु पर्यो भनेर समेत निर्देशन दिएको छ त्यस्ता उम्मेदवारहरूलाई। र राष्ट्रिय मानवाधिकार आयोगले घृणाजन्य अभिव्यक्तिहरू, उत्तेजनात्मक अभिव्यक्तिहरू, अमर्यादित आरोपहरू त्यस्तो खेती नगर्नुहोस्, संयमित हुनुहोस्, संयमतापूर्वक राजनीतिक अभिव्यक्ति गर्नुहोस्, संयम अपनाउनुहोस् भनेर भनेको हामीले पाएका छौँ। र निर्वाचनका लागि जुन एकीकृत निर्वाचन सुरक्षा योजना बनाइएको छ, त्यो एकीकृत सुरक्षा योजनामा समेत यस्ता राजनीतिक भड्काउपूर्ण अभिव्यक्तिहरूलाई एउटा चुनौतीको रूपमा लिएको छ, किनभने त्यस्ता भड्काउ अभिव्यक्तिहरूले द्वन्द्व सिर्जना गर्न सक्छ। हामीले देखिसकेका छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उहाँ र उहाँका एकजना प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहका कार्यकर्ताहरूका बीचमा मनोनयन दाखिलाकै दिनमा झडप भयो। यो झडपको क्रम बढ्दै जाने हो भने म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई जो अहिलेसम्म त्यसरी तनाव बढाउने र झडपमा उत्रिनेमा सहभागी हुनुभएको छैन। नगर्नुहोस् पनि मेरो व्यक्तिगत रूपमा आग्रह पनि छ। निर्वाचन आयोगले आफ्नो आयोगको कार्यालय, त्यसबाहेक 77वटा जिल्लाका जिल्ला प्रहरी परिसर, त्यसैगरी प्रदेश प्रहरीका युनिटहरूमा पनि साइबर सेल नेपाल प्रहरीले गठन गरेको छ। त्यहाँ साइबर स्पेसबाट हुने भड्काउपूर्ण अभिव्यक्तिहरूको निगरानी भइरहेको छ। त्यहाँबाट हामीले ख्याल गर्नुपर्छ यस्तो कुरा। ख्याल यसकारण पनि गर्नुपर्छ कि तपाईँ कुनै अभिव्यक्ति दिँदै हुनुहुन्छ, होइन, कसैले अभिव्यक्ति त्यसरी दिँदैछ, अवाञ्छित अभिव्यक्ति दिँदैछ भने जानकारी दिनका लागि पनि आम नागरिकले यसलाई ख्याल गर्नुपर्छ, थाहा पाउनुपर्छ, जानकारीमा राख्नुपर्छ। मेरो आग्रह त्यो हो। सबैमाथि सरकारी निकायहरूले निगरानी गरेर उहाँहरूलाई कारवाही गर्न यसकारण सम्भव छैन कि उम्मेदवारहरू मात्रै हामीसँग अहिले यतिखेरको निर्वाचनमा 6619 जना हुनुहुन्छ, प्रत्यक्ष र समानुपातिकतर्फ गरेर। समानुपातिकतर्फ 3213 जना हुनुहुन्छ, प्रत्यक्षतर्फबाट त 3406 जना उम्मेदवार हुनुहुन्छ। जिए पछि त्यसरी सरकारी निकायहरूले निगरानी गरेर खबरदारी गर्न सम्भव छैन। यसमा अरूले पनि सहयोग गर्नुपर्छ, उहाँहरूलाई नगर्नका लागि, गरेमा उजुरी दिनका लागि। त्यसबाहेक आयोगले आफ्नो मेकानिजम मार्फत जे गर्ने हो त्यो अनुगमन त गरेकै छ, प्रहरीले त गरिरहेकै हुन्छ। तर यस्ता निकायहरूले जे गर्न खोज्छन् त्यसलाई राज्यका निकायहरूले, अरू उम्मेदवारहरूले, राजनीतिक दलहरूले सहजै स्वीकार गरेको हाम्रो विगत छैन। हामी देख्छौँ यस्ता उग्र अभिव्यक्तिहरू राजनीतिक नेता कार्यकर्ताले मात्रै होइन, धर्मगुरुहरूले दिएको पनि छन्, कागज गरेर छुटेका छन्, विभिन्न सामाजिक अभियन्ताहरूले गरेका छन्, कतिले प्रचारका लागि, कतिले वास्तवमै अधिकारका लागि, त्यसका बारेमा अहिले चर्चा नगरौँ, त्यस्ता मान्छेहरू पनि देखिएका छन्, विभिन्न पेसा व्यवसायका मान्छेहरू पनि देखिएका छन्। विरोध गर्नु लोकतन्त्रमा स्वाभाविक हो, अभिव्यक्तिको एउटा माध्यम हो, कालो झन्डा देखाउनु पनि स्वाभाविक हो, त्यसलाई त स्वीकार्नुपर्छ। तर पूर्व प्रधानमन्त्री, म नचाहेर पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भ यहाँ उल्लेख गर्दैछु, नचाहेर किनभने मैले उहाँलाई मन पराएर वा नपराएर होइन, निर्वाचनका सन्दर्भमा उहाँ पनि एकजना उम्मेदवार हुनुभयो। उहाँका बारेमा चर्चा गर्दा उहाँका बारेमा मतदाताहरूमा नकारात्मक वा सकारात्मक प्रभाव पर्न सक्छ भन्ने मात्रै मेरो एउटा सरोकार अथवा मेरो त्यो संवेदनशीलता हो। तर भयो के भने राष्ट्रिय मानवाधिकार आयोगको 25औं वार्षिकोत्सव हुँदै थियो। त्यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा उहाँ उपस्थित हुने तयारी थियो, आयोगले सोही अनुरूप तयारी गरेको थियो। अन्तिम समयमा उहाँ आउनु भएन। किन? किनभने केही दिन अगाडि मात्रै निर्वाचन आयोगले उहाँलाई भड्काउपूर्ण अभिव्यक्ति नदिनका लागि, उत्तेजनात्मक अभिव्यक्ति नदिनका लागि सचेत गराएर पत्र लेख्यो। घटना तिनकुनेको थियो। तिनकुनेमा जति बेला राजावादीहरूले विरोध प्रदर्शन गरे, आगजनी भयो, एकजना पत्रकार मित्रको समेत ज्यान गयो। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति कडा थियो। त्यो कडा अभिव्यक्ति उत्तेजनापूर्ण भयो, त्यस्तो नदिनुहोस् भनेर ओलीलाई आयोगले पत्र लेख्यो। ओली कार्यक्रममा जानु भएन, बहिष्कार गरिदियो। यसले के देखाउँछ भने राज्यका निकायहरूप्रतिको सम्मानको संस्कार कमी छ। उहाँभन्दा अरू गतिला छन् मैले भन्न खोज्दै छैन, उहाँको अभिव्यक्तिमाथि टिप्पणी गर्ने उहाँका अहिलेका प्रतिद्वन्द्वी, एकजना प्रतिद्वन्द्वी बालेन्द्र शाहले त निर्वाचन आयोगको स्पष्टीकरण नै झेल्नु पर्यो, किनभने उहाँले त्यस प्रकारको अभिव्यक्ति दिनुभयो, सार्वजनिक बहसमा सँगै उत्रिने वा नउत्रिने विषयलाई लिएर। त्यस कारणले यस्तो काम किन गरिँदो रहेछ त? यस्तो किन गरिन्छ? अन्जानमा होइन, जानाजान राजनीतिक दलका नेताहरूले गर्ने गर्छन्। के का लागि? ध्यान खिच्नु पर्यो। यो ध्यान खिच्ने दाउपेचको रणनीति अन्तर्गत यस्तो गर्ने गर्छ। र यसो गर्दा कार्यकर्तालाई पनि परिचालन गर्न सजिलो। अघि मैले सुरुमै भने नि, तताउनका लागि गर्ने। त्यसो गर्दा एउटा मिडियाको भिडमा, उम्मेदवारहरूको भिडमा, राजनीतिको भिडको बजारमा आफू अलग देखिन सकिन्छ, विपक्षीलाई प्रचारको दुनियाँबाट किनारीकृत गर्न सकिन्छ कि जानाजान त्यो उद्देश्य राखेर यस्तो गर्ने गरिन्छ। र यसका विभिन्न पाटाहरू हुँदो रहेछन्। जस्तो अघि मैले भने कार्यकर्तालाई तताउनु, भुइँ तहका कार्यकर्ता समेतलाई तताउन सकिन्छ हाम्रो नेताका बारेमा यस्तो भन्ने ढङ्गले। हामी भर्सेस अरू, एउटा त्यस्तो पार्टिसन आइडेन्टिटी, दलगत पहिचानलाई स्थापित गर्न र आफ्ना कार्यकर्ताहरूलाई भुइँ तहसम्मै परिचालन गर्नका लागि यसो गरिँदो रहेछ जानाजान रणनीतिक रूपमा। अर्को कुरा, असम्भव कुराहरू भड्काउ भाषामा प्रयोग गर्दा वाह क्या बोल्यो हाम्रो नेता, लाइक्स, कमेन्ट्स, यस्ता इन्गेजमेन्टहरू बढ्छन्। अनि तपाईँ के हुनुहुन्छ, एक किसिमको त्यो चाहेर गरेको काम हो नि त, नचाहेर गरेको होइन नि। त्यो रणनैतिक असभ्यता तपाईँले जानाजान गर्नुभएको हो। त्यो रणनैतिक असभ्यता, स्ट्राटेजिक इन्सिभिलिटी, तपाईँ आफ्नो अस्तित्वका लागि, अस्तित्व प्रवर्धनका लागि, मतको प्रवर्धनका लागि, चर्चाको एउटा सङ्कलनका लागि यो काम गर्दै हुनुहुन्छ। हो, यस्तो नगर्नुहोस् भन्ने मेरो आग्रह हो। म अहिले गर्दै हुनुहुन्छ भनेर आदरणीय दर्शकहरूप्रति होइन, आम दर्शकहरूप्रति होइन, जो उम्मेदवार हुनुहुन्छ, जो नेता हुनुहुन्छ, उहाँहरूप्रति लक्षित किसिमले म सम्बोधन गर्दैछु, यसो नगर्नु। यो रणनैतिक असभ्यताले तपाईँको न्युज एजेन्डा त बन्ला, न्युज एजेन्डा चलाउन सजिलो होला, आम सञ्चारका माध्यमहरूलाई मसला मिल्ला, एक दिनको खेती हो, एकछिनको खेती हो। त्यसको तपाईँले सित्तैमा एउटा मिडिया कभरेज पनि पाउनुभयो, फ्री मिडिया कभरेज, पैसा तिर्नु परेन। तपाईँ कतिपयले त मेटामा पैसा तिरेर खर्च गरेर नेपाली डलर विदेशमा पठाएर प्रचार गर्दै हुनुहुन्छ, विभिन्न अरू माध्यममा पनि खर्च गर्दै हुनुहुन्छ भने सित्तैमा पाउने कुरालाई तपाईँले उपयोग गर्न खोज्नु भएको होला। अथवा तपाईँले यो अल्गोरिदमको प्रयोग गर्नका लागि सोसियल मिडियामा, डिजिटल प्लेटफर्महरूमा अक्सर उत्तेजनाहरू, इमोसनहरूले भरिएका सामग्री जो छन्, जो कन्ट्रोभर्सियल विवादास्पद कन्टेन्टहरू छन्, तिनीहरूले प्राथमिकता पाउँछन्। हो, त्यो प्राथमिकता पाइन्छ भन्ने लोभले, त्यस्तो प्राथमिकताको लोभले सिम्पल कुरालाई त अल्गोरिदमले सजिलैसँग टाढा टाढासम्म सहज प्रवाहमा लगिदिँदैन। अनि के गर्नुहुन्छ? रियाक्सनहरू मिसिएको, एङ्गर मिसिएको त्यस्ता चिजहरू तपाईँले त्यहाँ राखिदिनु भयो भने वेटेज बढी पाउँछ त्यसले। त्यस कारणले पनि गर्ने गरेको हामी पाउँछौँ। र एकदमै इमोसनल पर्सुएसनको लागि उत्तेजनाले मान्छेहरूलाई भरेर त्यसका आधारमा परिचालन गर्ने, भावनात्मक तरिकाले मान्छेहरूलाई परिचालन गर्ने, डर मिसाएर हुन्छ, रिस मिसाएर हुन्छ, घृणा मिसाएर हुन्छ, यसरी मान्छेहरूलाई परिचालन गर्ने कोसिस पनि उम्मेदवारहरूको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट, निर्वाचनका खेलाडीहरूको बिचमा चलेका हामी चाहिँ देख्छौँ उत्तेजनात्मकताको अभिव्यक्ति। अर्को खास गरी यो भदौरे विद्रोह, नूतन पुस्ताको भदौरे विद्रोहपछि हामीले के देख्दैछौँ त भने पुरानाहरू खराब हुन्, नयाँहरू ठिक हुन्, अर्थात् इस्ट्याब्लिसमेन्ट जे थियो त्यो खराब हो, हामी ठिक छौँ। त्यो भन्नका लागि पपुलिस्ट, एन्टी इस्ट्याब्लिसमेन्ट लिडरहरूले जथाभावी भन्ने, जथाभावी इन the sense of, किन जथाभावी भन्दैछु त भने जसमा हिंसा मिश्रित, घृणा मिश्रित भावनाहरू छन्। कुनै नेता विशेषप्रति तपाईँले घृणा मिश्रित अभिव्यक्ति दिनुभयो, त्यसमा मेरो कुनै चिन्ता छैन। चिन्ता केमा छ भने तपाईँले समाजमा घृणा मिश्रित अभिव्यक्तिहरूको प्रवाह गर्दै हुनुहुन्छ। तपाईँ त एउटा बम्बार्डिङ गर्दै हुनुहुन्छ, परम्परागत शैलीलाई तोडेर बम्बार्डिङ शैलीमा प्रचार गर्दै हुनुहुन्छ, त्यो तपाईँको कुरा हो। तर तपाईँले देखाएको खराब व्यवहार, तपाईँ नट्टी बोय देखिन चाहनुहुन्छ, त्यसो गर्दाखेरि म ट्रेडिसनल पोलिटिक्सबाट फरक छु भन्ने देखिन पनि चाहनुहुन्छ। कसैलाई लुतो कन्याएर चिलाई मरेको जस्तो लाग्न पनि सक्छ, किनभने नेताहरूको खराबी, नेताहरूको विगतको कमजोरीबाट जो आजित छ, आम नेपाली आजित छन्, त्यो स्वाभाविक हो, अपेक्षाहरू पुरा भएका छैनन्, सबैका सबै अपेक्षा पुरा त हुँदैन, तर एउटा निश्चित तहसम्म पनि अपेक्षा पुरा भएन भनेर जे भनिँदैछ, त्यस्तो बेलामा उहाँहरूलाई गाली गर्दा आनन्द आउला, मनोरञ्जन पनि लाग्ला। हो, उत्तेजनात्मक अभिव्यक्तिले त्यस्तो मनोरञ्जन दिन्छन्। त्यो दिन्छन् भन्ने थाहा पाएर जाना जान एउटा आफूलाई जिनाइन फाइटरको रूपमा देखाउनको लागि उत्तेजनात्मक अभिव्यक्तिहरू दिन्छ, मान्छेको ध्यान आकर्षण गर्ने यस्तो कामहरू हामी भएको पाउँछौँ। र यस सँगसँगै अर्को थरी छ कि विपक्षीहरूलाई नजरअन्दाज गर्ने, एकदमै हेपेर खोइ अरूको अस्तित्वलाई नै कहाँ छन् तिनीहरू भन्ने जसरी अस्वीकार गरेर बोल्ने, यो तरिकाले के गरिदिँदो रहेछ त भने अरूको चरित्र अस्तित्वमाथि नै हमला हुँदो रहेछ। हो, त्यसरी अरूमाथि हाबी हुनका लागि पनि यस प्रकारको अभिव्यक्तिहरू दिने गरेको चाहिँ पाइन्छ। हो, अब यसो गर्दा चुनावको प्रचार त हुन्छ, तर यसको असर के हुन्छ, असरका बारेमा एकैछिन कुराकानी गरौँ। असरका बारेमा कुरा गर्दा यो त लोकतान्त्रिक संस्थाहरूमाथिको, लोकतान्त्रिक संस्कारमाथिको विश्वासमा थप एउटा क्षय हुन्छ। लोकतान्त्रिक संस्कृतिको कुरा भनेको सहनशीलताको संस्कृति पनि हो, अर्काको अस्तित्वलाई स्वीकार गर्ने संस्कृति पनि हो। त्यो कुरा त्यो संस्कृतिमाथि नै क्षय हुँदो रहेछ। र शत्रुता, घृणा, हिंसा, घृणास्पद अभिव्यक्तिहरू सामान्य लाग्ने, नेचुरलाइज गर्ने, त्यो चाहिँ नि स्वाभाविक हो भनेर लिने एउटा त्यस्तो मनोदशा समाजमा, त्यस्तो मनोविज्ञानको विकास भएर जान्छ। त्यसो हुनु के राम्रो हो? हिंसा नै सामान्य हो भनेर लाग्नु राम्रो हो? उत्तेजनात्मक अभिव्यक्ति सही हो भनेर लाग्नु राम्रो हो? यो त एक किसिमको म्यानुफ्याक्चर्ड आउटरेज हो, बनावटी हो। यो निर्वाचनसम्मका लागि मात्रै हो भने पनि केही भन्नु छैन, तर घृणा, फोहोरी कुराहरू, नकारात्मक कुराहरू तपाईँले निश्चित समयमा फिर्ता ल्याउँछु भनेर सक्नुहुन्न। समाजमा गइसकेपछि संस्कारको रूपमा, संस्कृतिको रूपमा जब बस्छ त्यो तपाईँले चाहेर फिर्ता ल्याउन सकिँदैन हो। त्यसो हुनाले यसले के गरिदिन्छ त? तपाईँको निर्वाचन नै तपाईँको अन्तिम लक्ष्य होइन। राजनीतिक दलहरू, प्रिय उम्मेदवारहरू, प्रिय प्रिय राजनीतिक नेताहरू, निर्वाचन तपाईँको अन्तिम लक्ष्य हुनु हुँदैन। निर्वाचन माध्यम हो। त्यसपछिको लक्ष्य मुलुकको विकास, निर्माण, शान्ति, सुव्यवस्था, सुशासन आदि इत्यादि हो भने त्यसका लागि तपाईँ एउटा मात्रै राम्रो भएर हुँदैन होला नि। समाजमा विविधता छ, जातीय, धार्मिक, सांस्कृतिक, राजनीतिक, अरू साम्प्रदायिक, लैङ्गिक, वैचारिक सारा विविधताको बिचमा सबैसँग मिलेर सबैको स्ट्रेन्थहरूलाई लिएर अनि हाम्रा आवश्यकताहरू पुरा गर्नुपर्ने होला। सुशासनका आवश्यकता होलान्, रोजगारीको आवश्यकता होलान्, मानव अधिकारको आवश्यकता होलान्, शिक्षा, स्वास्थ्य आदि इत्यादि। त्यसो गर्नका लागि एक अर्काप्रति अनुभूति नै नभएको, अनुभूतिकै क्षय भएको, मानवीय भावना नै समाप्त भएको बाटोमा समाजलाई तपाईँले लैजानु भयो भने भोलि तपाईँले कस्तो समाजमा बसेर काम गर्नुहुन्छ? हो, त्यसो भयो भने के हुन्छ? सामाजिक ऐक्यबद्धता नै खत्तम हुन्छ। मिलेर जानुपर्ने विषयमा पनि तपाईँ मिल्न सक्नुहुन्न। वैयक्तिक शत्रुतामा तपाईँले राजनीतिलाई कन्भर्ट गर्नुहुन्छ अनि आक्रमण नै ठिक लाग्ने एउटा समाजको विकास भएर जान्छ। के तपाईँले चाहेको त्यो हो? तपाईँले त्यो चाहनुहुन्छ भनेर म कोही पनि राजनीतिक नेताहरूप्रति विश्वास गर्न चाहन्न। म विश्वास गर्न चाहन्छु कि उहाँहरू हिंसा चाहनुहुन्न। म विश्वास गर्न चाहन्छु कि उहाँहरू आक्रामकता, घृणा, समाजमा द्वन्द्व प्रवर्धन गर्न चाहनुहुन्न। हो, त्यसो चाहनुहुन्न भने यो बहुसांस्कृतिक, बहुधार्मिक, बहुलवादी समाजमा सबैको अस्तित्वलाई स्वीकार गरेर जानका लागि तपाईँ राजनीतिमा एउटा चुनाव जस्तो क्षणिक एउटा घटनामा जित वा हारका लागि दीर्घकालीन रूपमा समाजमा दुष्प्रभाव पार्ने, दुष्परिणाम सिर्जना गर्ने गतिविधिहरू नगर्नुहोस्। त्यसो गरेर कहीँ पनि पुगिँदैन। हामी त्यही समाजमा बस्नुपर्छ जुन समाजमा तपाईँले चुनाव हार्नुहुन्छ वा जित्नुहुन्छ, र तपाईँले चुनाव हारे पनि जिते पनि तपाईँ यो समाजको एकजना सदस्य हो। यो कुरालाई मनन गरिदिनुहोस्। बाँकी कुरा पछि गरौँला। आजलाई यति नै। हवस् त, धन्यवाद।